प्रधानमन्त्री तथा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीभित्रैबाट गठबन्धनको खिलाफमा कुरा गर्नु दुखद रहेको बताउनुभयो। काठमाडौँको शान्ति बाटिकामा हिजो आयोजित चुनावी सभालाई सम्बोधन गर्दै देउवाले गठबन्धन कांग्रेसको महाधिवेशनबाट पास भएको भन्दै पार्टीभित्रबाट गठबन्धनको विरुद्ध कुरा गर्नु दुखद रहेको उल्लेख गर्नुभयो। पार्टीको 14 महाधिवेशनले गठबन्धन आवश्यक छ भन्ने म्यान्डेट दिएको र पार्टीको केन्द्रीय समितिमा पनि गठबन्धनको खिलाफमा कोही नबोलेको उहाँले बताउनुभयो। देउवाले काठमाडौँ र भरतपुर महानगरपालिकाका प्रमुखमा महिला प्रत्याशीलाई जिताउन सबैजना लाग्नुपर्ने धारणा राख्नुभयो।
आसमानको श्रीमती बिहा गर्नु नै उहाँको गल्ती हो भने उहाँको हातमा थिएन, के गर्ने? उहाँको आमा पनि बिहा गरिदिइहाल्यो, त्यही दोष हो। अरू के कुरामा कमी हुनुहुन्छ? उहाँ काम गर्नुभएको छ। भोलि उहाँले भनिसक्नुभयो म सभा गर्छु काठमाडौँ, बस ठाउँ ठाउँमा बस धमाधम एक मिनट पनि बस कुर्न दिन्न भनिसक्नुभएको छ। यस्तो प्रतिबद्धता गर्नुभएको छ।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ ऐतिहासिक र सम्पदाको हिसाबमा वैभवशाली भए पनि सुशासनका क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको उल्लेख गर्नुभयो।
संस्कृति, कलाकृति सबैको दृष्टिकोणले एउटा वैभव छ काठमाडौँमा, उपत्यकामा। तर शासनको दृष्टिकोणले, आधुनिकतालाई उपयोग गर्ने दृष्टिकोणले, सुशासन भ्रष्टाचार मुक्तिको दृष्टिकोणले हामीले गर्व गर्ने ठाउँ छैन। हामीले इतिहासमा गर्व गरेका छौँ, हाम्रो कला संस्कृतिप्रति गर्व गरेका छौँ, हाम्रो ऐतिहासिक सम्पदाप्रति गर्व गरेका छौँ र हाम्रो एउटा पहिचान दुनियाँमा स्थापित पनि छ।
यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक स्थायित्वका लागि एक भएर जानुको विकल्प नभएको बताउनुभयो।
दुई, हामीले गठबन्धन मात्रै होइन, उम्मेदवारहरू पनि अत्यन्तै असल विचार, दूरदृष्टि राख्ने, काठमाडौँको जनताको भावनालाई बुझ्ने त्यस्ता व्यक्तिहरू हामीले पाएका छौँ। तपाईँले सुकुम्बासी समस्या खास गरिकन यहाँ काठमाडौँमा पनि विभिन्न ठाउँमा रहेको यो समस्यालाई पनि सम्बोधन गर्ने बारेमा ध्यान पुर्याउनु पर्छ।
अध्यक्ष नेपालले काठमाडौँका उम्मेद्वार सिर्जना सिंह र रामेश्वर श्रेष्ठका प्रतिबद्धताहरू जनता मैत्री भएको दावी गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनलाई कमजोर बनाउने प्रयास भइरहेको बताउनु भएको छ। उहाँले संविधानलाई बचाउनका लागि पनि गठबन्धन बनेको दावी गर्नुभयो।
शुक्रबार काठमाडौँको शान्ति बाटिकामा आयोजित सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै पौडेलले गठबन्धनलाई कमजोर पारेर अस्थिरतालाई बलियो बनाउने प्रयास भइरहेको भन्दै राजनीतिक स्थिरताकै लागि गठबन्धनलाई बलियो बनाएर अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले संविधानलाई बचाउनका लागि गठबन्धन बनेको जिकिर गर्नुभयो। एउटा पार्टीले अर्काको चुनाव चिन्हमा छाप लगाउन पाइँदैन भनेर भनिरहेको अवस्थामा संकीर्णता समातेर नभई संविधान र लोकतन्त्र जोगाउने गठबन्धनको मिसनमा जोडिनुपर्ने उहाँले बताउनुभयो। पौडेलले देशभर नै गठबन्धनका उम्मेद्वारहरूलाई जिताउनका लागि एक भएर अघि बढ्नुपर्ने धारणा राख्नु भएको छ।
जति पनि गठबन्धनका उम्मेद्वारहरू हुन्छन् सबैले एकले अर्कालाई यो चाहिँ सहयोगको भावना राखेर कहाँ कुन चुनाव चिन्हमा भोट हाल्ने हो त्यो कुरा राम्रोसँग स्टडी गरेर मतदातालाई राम्रोसँग सम्झाएर कार्यकर्ता साथीहरूले कहाँ कहाँ भोट के केमा हाल्नुपर्छ, अलिकति अप्ठ्यारो हुन्छ। यो वास्तवमा यो गठबन्धन आवश्यकता हो, तर चाहिँ गठबन्धन अप्ठ्यारो पनि हो। तर यो अप्ठ्यारोबाट हामीले चाहिँ सामना गरेर नै अगाडि बढ्नु बाध्यता छ। त्यसो भएको हुनाले चुनावमा भोट हाल्न पनि मानिसहरूलाई सिकाउन अलिकति मेहनत गर्न जरुरी छ।
त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले निर्वाचन नै नहुने डरका बीच स्थानीय तह निर्वाचन गराएर गठबन्धनले हिम्मत गरेको बताउनुभयो। उहाँले जनमोर्चा कांग्रेससँग मिलेर सिद्धियो भन्ने प्रचार गरिएको भन्दै केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारको प्रतिगमनका विरुद्ध गठबन्धन बनेको स्पष्ट पार्नु भएको छ।
पाँच दलीय गठबन्धन तपाईँको चाहिँ नि यदि पञ्चायत विरोधी आन्दोलनमा 62-63 सालको तपाईँ आन्दोलनमा हामी गठबन्धन नगरेको भए प्रतिगमनले तपाईँको चाहिँ घुँडा टेक्ने थिएन। त्यस कारणले गठबन्धनभित्र प्रशस्त तपाईँको चाहिँ मतभेद छ, विरोध छ।
त्यो गठबन्धन गर्ने त्यो सबै कुरा मिलिमतो त आफ्नै पार्टीभित्र त छैन त। सबै पाँच दलका पार्टीभित्र आफ्नै पार्टीभित्र समस्या छ भनेर मान्दैनन्। पार्टीको निर्णय लागू हुन्न कतिपय ठाउँमा तपाईँले देखिरहनु भएको छ। एउटा आफ्नो पार्टीभित्र त समस्या छ भने बेग्लै बेग्लै दर्शन, बेग्लै बेग्लै राजनीति, बेग्लै बेग्लै राजनीति बोकेर हिँडेका पाँच दलभित्र प्रशस्त गठबन्धन चाहिँ मतभेद छ, विरोध छ। हामीले आफ्नो ठाउँबाट चाहिँ चित्त नबुझेको कुरा हामीले चाहिँ विरोध गर्छौँ।
कार्यक्रममा सत्तारूढ गठबन्धनबाट काठमाडौँ महानगर प्रमुख उम्मेद्वार सिर्जना सिंहले आफूलाई पार्टीले मौका दिएको भन्दै आफ्नो उम्मेद्वारी महिला आन्दोलनको जित भएको धारणा राख्नुभयो। उहाँले महानगर प्रमुखमा निर्वाचित भए सुशासन र भ्रष्टाचार मुक्त शहर निर्माण गर्ने आफ्नो प्राथमिकता रहेको बताउनुभयो।
युवाहरूको बेरोजगारीको पीडा थाहा छ, युवाहरू विदेशी नपढेको पीडा थाहा छ। त्यसकारण युवाहरूले यो देशलाई धेरै दिनुभयो। म काठमाडौँ महानगरको मेयर भएपछि म युवाहरूलाई उहाँहरूले दिने होइन, मैले दिने काम गर्छु भनेर भन्न चाहन्छु। काठमाडौँ महानगर भनेको यहाँको वास्तुकला, यहाँको मौलिकता आफ्नै छ, यहाँको मूर्तिकला, चित्रकला, नृत्यकला, यहाँको थुप्रै यहाँ कलाहरू छ। त्यसलाई मैले उजागर गरेर युवाहरूलाई परिचालन गरेर उहाँहरूलाई उद्यमी बनाउनपट्टि लान्छु भनेर म भन्न चाहन्छु।
यस्तै सत्तारूढ गठबन्धनबाटै काठमाडौँ महानगरपालिकाको उपप्रमुख उम्मेद्वार रामेश्वर श्रेष्ठले आफ्नो जित सुनिश्चित भएको दावी गर्नुभयो। महानगरमा फोहोरको व्यवस्थापन र शिक्षाको गुणस्तर सुधार गर्नेमा उहाँले जोड दिनुभएको छ।
तपाई हामी सेवाग्राहीहरू महानगरपालिका छिरो कि आजको कामलाई भोलि भन्छ, भोलिको कामलाई पर्सि आऊ भन्छ। त्यसरी महानगरपालिकाभित्र सुशासन पटक्कै छैन। घुसखोरीको अखाडा बनेको छ महानगरपालिका। अब आउने हामीले महानगरपालिकामा सुशासनलाई एक नम्बरमा हालेका छौँ। हामी त्यहाँ नेतृत्वमा गए पश्चात हामी महानगरपालिकाभित्र सुशासन के हो, गुड गभर्नेन्स के हो भन्ने कुरा हामी देखाइदिनेछौँ।
त्यस्तै कांग्रेस बागमती प्रदेश सभापति इन्द्र बानियाले गठबन्धनलाई मत नहाल्ने कांग्रेसी नै नहुने तर्क गर्नुभयो। उहाँले गठबन्धन विरुद्ध भ्रम फैलाइरहेको समेत आरोप लगाउनु भएको छ।